वचन चाहिँ आत्मिक तरबार हो। यो लडाईँको निम्ति तरबार सबैभन्दा मुख्य हुन्छ। तपाईँको हातमा तरबार छ भने शत्रुले तपाईँलाई झट्ट आक्रमण गर्न डराउँछ, किनभने तपाईँसँग नि त तरबार छ, ऊ पनि त घाइते हुन सक्छ, ऊ पनि त मर्न सक्छ। तर तपाईँले आफ्नो हातमा भएको तरबारलाई फ्याँकिदिनु भयो भनेदेखि तपाईँ निहत्ता कुनै पनि लडाईँ तपाईँले जित्न सक्नुहुन्न। त्यसै गरी नै आत्मिक लडाईँमा पनि तपाईँसँग तरबार हुनु जरुरी छ। अनि तपाईँको प्रार्थनालाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईहरू सम्पूर्ण प्रभुका जनहरूलाई बेथेल टिभीमा म स्वागत गर्न चाहन्छु र हाम्रो यस टिभीद्वारा परमेश्वरले तपाईहरूको जीवनमा ल्याउनु भएको आशिषको लागि र तपाईँले गर्नुभएको कमेन्ट अनि तपाईँहरूले दिनुभएको प्रेम वास्ताको लागि, तपाईँले गर्नुभएको विश्वासको लागि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामीले प्रार्थनाको विषयहरूलाई अगाडि बढाउँदै गर्दा हामी प्रार्थना किन सुनाइ भएन, हाम्रो प्रार्थनामा हामी कहाँ कति कहाँनिर हामी चुक्यौँ भन्ने विषयलाई हेर्दै गर्दा हामीले गएका दुईवटा भागहरूमा हामीले त्यो विषयलाई छलफल गर्ने मौका पायौँ। त्यसलाई तपाईँहरूले मन पराउनु भयो। म विश्वास गर्छु तपाईँहरूको जीवनले नयाँ काम अनि नयाँ आशिषको मार्गहरूलाई खडा गरेको छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि आजको दिनमा त्यही प्रार्थनाको सामर्थ्यलाई बढाउनको लागि हामीले आत्मिक हात हतियार पनि धारण गर्नुपर्छ भन्ने विषयलाई हामी आजको दिनमा छोटो गरिकन छलफल गर्नेछौँ। हामी प्रार्थना गर्दैछौँ, प्रार्थनाको बीचमा चाहिँ समस्या आउँदैन, बाधा आउँदैन भन्ने बाइबलले बताउँदैन। बाइबलले हामीलाई प्रार्थना गर्दै गर्दा पनि हामीले चाहिँ धेरैपल्ट हाम्रो जीवनमा हामीले केही कुरालाई लिनुपर्ने हुन्छ, किनभने हाम्रो शत्रु दियाबलस शैतान हाम्रो विरुद्धमा खडा हुन्छ, तपाईँको प्रार्थनाको विरुद्धमा खडा हुन्छ अनि तपाईँलाई परमेश्वरसँग बोल्नबाट, परमेश्वरको उपस्थितिबाट जानबाट तपाईँलाई रोक्ने काम गर्न सक्छ। त्यसकारण तपाईँको प्रार्थनालाई अझै धेरै प्रभावशाली बनाउनको निम्ति आत्मिक हात हतियार धारण गर्नुहोस् भनिकन म हजुरहरूलाई एउटा सचेत गराउन चाहन्छु। आत्मिक हात हतियार बिना तपाईँ युद्ध लड्न सक्नुहुन्न, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। म प्रार्थना गर्दै गरेको कहाँनिर आत्मिक युद्धको कुरा आयो भन्दै गर्दा नि प्रार्थना चाहिँ युद्ध हो मेरो प्रिय मित्र। प्रार्थना भनेको चाहिँ तपाईँले दुष्टको विरुद्धमा लड्ने एउटा हतियार हो। प्रार्थना भनेको चाहिँ शैतान र तपाईँको बिचमा भएको एउटा घनघोर लडाईँ हो, जुन लडाईँमा तपाईँले विजय हासिल गर्नको निम्ति चाहिँ शत्रुले हान्दै गरेका हरेक अग्निबाणहरू, दुष्टले ल्याउँदै गरेका हरेक बाधाहरूलाई तपाईँले पन्छ्याउनु पर्ने हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। त्यसकारण आजको दिन म तपाईँलाई आत्मिक हात हतियार उठाउनको निम्ति उत्साह दिन चाहन्छु। आत्मिक हात हतियार लिकन तपाईँ बलियो गरिकन खडा हुनुहोस्, ताकि शैतानको हरेक युक्ति, शैतानको हरेक योजनाहरूलाई रद्द गर्नको निम्ति तपाईँले चाहिँ आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। अनि जसको लागि चाहिँ बाइबल धर्मशास्त्रमा एफिसीको पुस्तक 6 अध्याय जसको 13 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनिकन लेखेको छ। भन्नुको अर्थ हामी लडाईँको निम्ति तयार हुँदै गर्दाखेरि चाहिँ हामीसँग हात हतियार हुनु खाँचो छ। अनि त्यो हात हतियार चाहिँ शारीरिक हात हतियार होइन, तरबार, खुँडा, एक बन्दुक भनेर बाइबलले भन्दैन, तर बाइबलले भन्छ आत्मिक हात हतियारहरू उठाऊ। किन त भन्दा दिनहरू खराब छ, समयहरू खराब छ। तपाईँ बिमारीमा हुन सक्नुहुन्छ, तपाईँ डिप्रेसनमा हुन सक्नुहुन्छ, तपाईँको कामहरू नमिलेको हुन सक्छ, तपाईँ अभाव र ऋणमा हुन सक्नुहुन्छ, तपाईँको परिस्थितिहरू सबै कुरा बिग्रेको हुन सक्छ। अब यो घडी चाहिँ हाम्रो वास्तवमा चाहिँ यो चाहिँ खराब घडी हो, जसलाई एफिसी 6:13 अन्ततिर भन्छ यसरी खराब दिनको सामना गर्न सक भन्छ। यही खराब दिनको सामना गर्नको लागि चाहिँ हात हतियार उठाउनु खाँचो छ। आज तपाईँ खराब दिनको सामना गर्दै हुनुहुन्छ अनि तपाईँ सामना गर्नको लागि हामी अरू त केही गर्न सक्दैनौँ, हामी लडाइँ गर्न सक्दैनौँ, हामी त्यसको विरुद्ध खडा हुन सक्दैनौँ, हामी प्रार्थना गर्दैछौँ भने प्रार्थना गर्नु पनि खराब दिनको सामना गर्नु हो। अब यो खराब दिनको सामना गर्नको निम्ति तपाईँले हात हतियार उठाउनु पर्ने हुन्छ। अनि यो चाहिँ कसको हात हतियार त भन्दा यहाँनिर लेख्छ 6:13 सुरुले भन्छ, यसकारण परमेश्वरका सारा हात हतियारहरू उठाऊ भनिकन बाइबलले भन्दछ। भन्नुको अर्थ परमेश्वरले पनि तपाईँ मलाई हात हतियार दिनुभएको छ। तपाईँको प्रार्थनालाई बलियो बनाउन, तपाईँको विश्वासलाई बलियो बनाउन, तपाईँको मण्डलीलाई बलियो बनाउन, तपाईँलाई हर तरहबाट शान्तिमा, आनन्दमा, खुसीमा ल्याउनको लागि परमेश्वरले तपाईँको निम्ति एउटा हतियारलाई तयारी गरिदिनु भएको छ। त्यसै गरी दोस्रो कोरिन्थी 6 अध्यायको 7 पदमा नि गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेतिर धार्मिकताको अस्त्र शस्त्र धारण गर भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हामी लडाइँको निम्ति जाँदैछौँ भने दाहिने पनि देब्रे पनि परमेश्वरको के भन्छ धार्मिकताको अस्त्र शस्त्र हात हतियार धारण गरेको हुनुपर्छ। धेरैपल्ट विश्वासी जीवनहरू, क्रिस्चियन जीवनहरू हामी प्रभुमा अगाडि बढ्दैछौँ, मण्डलीमा हामी अगाडि बढ्दैछौँ, विश्वासमा हामी अगाडि बढ्दैछौँ, हाम्रो प्रार्थना सुनाइ नभए जस्तै लाग्छ, हाम्रो प्रार्थनाको प्रत्युत्तर नआए जस्तै लाग्छ, हामीले लडाइँ त लड्यौँ तर विजय नभए जस्तै लाग्छ। अनि विजय नहुँदै गर्दा एउटा कुरा तपाईँले याद गर्नुपर्ने, मैले याद गर्नुपर्ने, कतै मसँग अस्त्र शस्त्र अथवा हात हतियार त ममा छुटेन, म लडाइँ त लड्न गएँ, किनभने लडाइँ लड्न जाँदै गर्दा हतियार बिनाको लडाइँले के गर्न सकिन्छ र? दाउद र गोलायतको लडाइँमा दाउदसँग त्यस्तो ठुलो हतियार त थिएन, तर दाउदसँग भएको 5वटा ढुङ्गा र एउटा घुइँयत्रोले है शत्रु त्यहाँनिर माथि उसले विजय हासिल गरेको थियो, गोलायतमाथि उसले विजय हासिल गरेको थियो। भनेपछि यो चाहिँ एउटा हाम्रो लागि चिनारी हो कि लडाइँको निम्ति हतियारको खाँचो छ। त्यो हतियार ठुलो या सानोले फरक पार्दैन, तर हतियार हुनु चाहिँ खाँचो छ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। अब कुन हतियार लिने त? के हामी पनि दाउदले जस्तै ढुङ्गा र घुइँयत्रो बोकेर हिँड्ने कि दाउदले जस्तै भाला र तरबार बोकेर हिँड्ने कि दाउदले जस्तै धनु र बाण बोकेर हिँड्ने हो त? बाइबलले त हामीलाई त्यसरी सिकाउँदैन। अनि एफिसी पुस्तक 6 अध्यायको 11 पदमा नि गएर तपाईँले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका हात हतियारहरू धारण गर भनेर भनेको छ। भनेको शैतानको युक्तिलाई जित्नको लागि, शैतानले बनाएका योजनाहरूलाई जित्नको लागि परमेश्वरको सारा हात हतियारहरू धारण गर भनेर बाइबलले बताउँछ। अब तपाईँ के परमेश्वरको हात हतियार धारण गर्न तयार हुनुहुन्छ? के परमेश्वरको हात हतियारको बारेमा बुझ्न तयार हुनुहुन्छ? तपाईँले धेरैपल्ट पढिरहेको विषय हो मेरो प्रिय मित्र, नयाँ विषय हामी सिक्न गएका छैनौँ। तपाईँ र मैले सधैँभरि नै पाठ गर्दै गरेको एफिसीको पुस्तक 6 अध्याय जसको 14 पदलाई आजको दिनमा हामी हेर्नेछौँ र तपाईँले अपनाउनु पर्ने हात हतियार पुराना भिडियोहरूमा नै हामीले यी विषयहरूमा छलफल गरेका छौँ, तर आज त्योभन्दा अलिकति फरक तरिकाले हामी आज ती हात हतियारलाई तपाईँको सामुन्नेमा राख्न जाँदैछु। यहाँनिर पहिलो हात हतियार एफिसीको पुस्तक 6 अध्यायको 14 पदले भन्छ, यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ भनिकन बाइबलले भन्दछ। भन्नुको अर्थ अब तपाईँ लडाइँको निम्ति जाँदै गर्दा चाहिँ तपाईँको कम्मरमा चाहिँ सत्यताको पेटी लगाउनु खाँचो छ भनिकन बाइबलले भन्छ। तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु मलाई तपाईँको सत्यतामा अडिग रहन दिनुहोस्, सत्यको पेटी लगाई मलाई सच्चाइ र निष्ठामा दृढ रहन सघाउनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। आज अब हामीले यो हतियार लिनको लागि अरू केही गर्न सक्दैनौँ। तपाईँले गर्नुपर्ने यति नै कुरा, परमप्रभु मलाई तपाईँको सत्यतामा अडिग रहनलाई दिनुहोस्। धेरैपल्ट नि हामी सत्यताबाट बहकिएर जान्छौँ। हामी प्रभुमा त आयौँ, हामी प्रार्थना त गर्दैछौँ, हामी आराधना त गर्दैछौँ, तर हामी सत्यतामा अडिन सक्दैनौँ। वास्तवमा सत्य के हो भनिकन लाग्नै सक्दैनौँ। आज धेरैवटा मण्डली सत्यबाट बरलिनुका कारण के त भन्दा उनीहरूको कम्मरमा नि सत्यताको धार्मिकताको पाता चाहिँ रहेन, त्यहाँनिर सत्यताको बेल चाहिँ त्यहाँनिर उनीहरूसँग नरहेको हामी देख्न पाउँछौँ। त्यसले गर्दै गर्दा चाहिँ मानिस लड्छ, हे मानिस त्यहाँबाट नासिन्छ, अनि मानिसमा अनुग्रहको कुरा आउन थाल्छ। हे धेरै ठुलो अनुग्रहको कुरा गर्दै गर्दा उनीहरू पापमा पापमा अनि पापमा पापमा फस्दै जान्छ। हामीले भन्नुको अर्थ हामीसँग अनुग्रह छैन भन्न खोजेको होइन। अनुग्रहको अर्थ यो होइन हामीलाई पाप गर्ने लाइसेन्स परमेश्वरले दिनुभएको छ भन्ने कुरा होइन। यो अनुग्रहको अर्थ यो होइन तपाईँले जतिसुकै पाप गरे पनि फरक केही पर्दैन भन्ने होइन। अनुग्रहको अर्थ त यो हो, तपाईँलाई पश्चाताप गर्ने मौका छ, तपाईँलाई आफ्नो पाप क्षमा माग्ने मौका छ भन्न खोजेको हो। त्यसकारण आजको दिन पहिलो कुरा तपाईँले सत्यको त्योनिर तपाईँको बेल्ट हुन्छ नि, सत्यको पेटी चाहिँ तपाईँले आफ्नो कम्मरमा लगाउनको निम्ति परमेश्वरसँग तपाईँले माग्नुपर्ने हुन्छ। अनि त्यो सत्यको पेटी भनेको चाहिँ के त भन्दा परमेश्वरको सत्यतामा तपाईँ अडिग रहनुपर्छ। परमेश्वरको सत्यता के? उहाँ जीवन हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँमा शक्ति छ। उहाँमा तपाईँ जाँदै गर्दा उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। दुष्टको हरेक अख्तियार र शक्तिलाई उहाँले रद्द गर्न सक्नुहुन्छ र दुष्टको सबै योजनालाई परमेश्वरले पूर्ण रूपमा नाश गरिकन पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपूरी र पवित्र आत्माको चङ्गाईले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ भन्ने सत्यतालाई तपाईँले जान्नुपर्छ र त्यसलाई तपाईँले निष्ठासहित त्यसलाई अपनाउनुको लागि परमेश्वरसँग तपाईँले आज्ञा माग्नुहोस्। जसले हामीले हाम्रो जीवनमा जसले तपाईँ र मलाई बलियो तुल्याउँछ, किनभने हामी गरौँ काम गर्नु पर्यो भने हाम्रो पुरानो चलन अनुसार पनि हामी हाम्रा पुराना आमा बुवाहरूले कम्मरमा पटुका बाँध्ने चलन हुन्थ्यो। किन त भन्दा कम्मर नदुखोस् भनेर। यदि कम्मर बलियो भयो भने हामी अलिक बढी ओजन पनि बोक्न सक्छौँ, अलिक गह्रौँ भारी पनि हामी बोकेर हिँड्न सक्छौँ। अनि तपाईँ र मेरो आत्मिक जीवनमा पनि हामी सत्यताको पेटीले चाहिँ हाम्रो कम्मरलाई कस्यौँ भनेदेखि चाहिँ हामी अलिकति गह्रौँ लडाइँ लड्नलाई हामी सक्छौँ। शैतानले हाम्रो बिचमा ल्याएका बाधाहरूलाई हामी थेगिकन त्यसको विरुद्धमा हामी खडा हुन सक्छौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो कुरामा सचेत गराउन चाहन्छु, तपाईँले आफ्नो जीवनमा सत्यतामा अडिग रहनलाई परमेश्वरसँग माग्नुहोस्। यही सत्यताको त्यो बेल्ट भन्दै गर्दा, सत्यताको पेटी भन्दै गर्दा चाहिँ सत्यमा अडिनको निम्ति परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्। र दोस्रो कुरा चाहिँ धार्मिकताको छातीपाता अथवा कवचको निम्ति बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। यो दोस्रो हतियार हो जसले तपाईँको जीवनमा शत्रुले हान्दै गरेको अग्निबाण, शत्रुले ल्याउँदै गरेको बाधा, शत्रुले गर्दै गरेका जति पनि योजनाहरू छ त्यसबाट तपाईँलाई जोगाउने काम गर्छन्। यसको निम्ति तपाईँले गर्नुपर्ने प्रार्थना, परमप्रभु मलाई तपाईँको धार्मिकताको छाती पाता लगाइदिनुहोस् जसले मेरो हृदयलाई शुद्ध र पवित्र राख्न मद्दत गर्न सक्दछ भनिकन तपाईँले प्रार्थना गर्नु पर्यो। जसको अर्थ यो हुन जान्छ, धार्मिकताको छाती पाता भनेको चाहिँ तपाईँले धार्मिकताको छातीपाता जब लगाउनुहुन्छ तपाईँ शुद्धतामा जिउनुहुन्छ, तपाईँ पवित्रतामा जिउनुहुन्छ। तपाईँको छातीमा यदि तपाईँले परमेश्वरको वचनलाई राख्नुहुन्छ, परमेश्वरको धार्मिकतालाई राख्नुहुन्छ, येशू मेरो निम्ति कलवरीको क्रुसमा मर्नुभयो अनि उहाँले बगाएको रगतले मेरो जीवनलाई चाहिँ कवच पहिनाएको छ, म चाहिँ आशित भएको छु भने तपाईँ लाग्नुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई शुद्धतामा अनि पवित्रतामा राख्नलाई यसले तपाईँलाई मद्दत गर्छ। त्यसकारण तपाईँ शत्रुसँग लड्न जाँदै हुनुहुन्छ, तपाईँसँग सत्यता छैन भने तपाईँ डगमगाउनुहुन्छ, तपाईँसँग धार्मिकता छैन भने पनि तपाईँ डगमगाउनुहुन्छ। त्यसकारण पहिलो कुरा तपाईँमा सत्यता हुनु पर्यो, दोस्रो कुरा तपाईँसँग धार्मिकता हुनु पर्यो। तेस्रो कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ, शान्तिको सुसमाचारको लागि लगाउने जुत्ताको निम्ति तपाईँले प्रार्थना गर्नु पर्यो, जसलाई तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, मलाई तपाईँको शान्ति प्रदान गर्न सुसमाचारको तयारीमा बलियो बनाउनुहोस्, जसले गर्दा म शान्ति र आशाको सन्देश लिएर हरेक स्थानमा जान सकौँ भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अब सुसमाचार पनि हतियार हुन्छ र जस्तो हामीलाई लाग्छ, शान्तिको वचन पनि हतियार हुन्छ र जस्तो तपाईँलाई लाग्छ। किन त भन्दा शान्ति छर्नेहरूले चाहिँ शान्ति नै कटनी गर्छन् भनेर बाइबलले भन्छ। जब तपाईँ शान्तिको सुसमाचार मानिसहरूको बीचमा बाँड्न थाल्नुहुन्छ, जब तपाईँ शान्तिको वचन मानिसहरूको बीचमा बाँड्न थाल्नुहुन्छ अनि तपाईँले बाँड्दै गरेको, बोल्दै गरेको कुरा चाहिँ तपाईँलाई वचन जस्तो मात्रै लाग्छ, तर तपाईँलाई थाहा छ त्यो शान्ति चाहिँ स्वयं येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो चाहिँ तपाईँको मुखबाट निस्किँदै गरेको हुन्छ, तपाईँको वचनबाट त्यो कुरा निस्किँदै गरेको हुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ तपाईँको हृदयमा जे छ त्यही नै मुखबाट निस्किन्छ नि त। तपाईँको मुखबाट चाहिँ शान्ति अथवा येशू ख्रीष्ट निस्किँदै हुनुहुन्छ, अनन्त जीवन निस्किँदै हुनुहुन्छ भनेदेखि तपाईँको मुखबाट निस्किएको अनन्त जीवनको अघिल्तिर नि शैतानको कुनै पनि युक्ति अथवा त्यसको शक्तिले काम गर्न सक्दैन। त्यसकारण पहिलो कुरा तपाईमा सत्यता हुनु पर्यो, दोस्रो कुरा तपाईमा धार्मिकता हुनु पर्यो, तेस्रो कुरा तपाईमा शान्तिका दूत अथवा शान्तिका राजा येशू ख्रीष्ट तपाईँको मुखबाट निस्किने हुनु पर्यो। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ, यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदलिकन तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। एफिसी 6:15 नै यही भन्छ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो भन्छ। भन्नुको अर्थ सुसमाचारको जुत्ता भनेको चाहिँ वचन हो। सुसमाचार तपाईँले बाइबलले मत्तीको पुस्तक 28 अध्याय जसको 19 र 20 मा तपाईँलाई लेखेको, जाओ सारा संसारमा जाओ र तिमीले चाहिँ सुसमाचारलाई प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा मानिसहरूलाई बप्तिस्मा देऊ, मैले जे जति गर्न तिमीहरूलाई सिकाएँ त्यही कुरा तिमीहरूले उनीहरूलाई पनि सिकाऊ भनिकन बाइबलले हामीलाई आज्ञा गर्छन्। यो चाहिँ सबैभन्दा ठुलो हतियार हो मेरो प्रिय मित्र। जब तपाईँ यो हतियारलाई चलाउनुहुन्छ, यो हतियार तपाईँले आफ्नो जीवनमा लिनुहुन्छ, दुष्टले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा अख्तियार गर्न पाउँदैन। अनि चौथो कुरालाई चाहिँ यहाँनिर लेखेको छ, विश्वासको ढाललाई उठाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई अगुवाई गर्नुभएको छ, जसको निम्ति तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, मलाई विश्वासको ढालले रक्षा गर्नुहोस् जसले शैतानका सबै ज्वलन्त बाणहरूलाई रोक्न मद्दत गर्न सक्दछ। शैतानले बनाएका युक्ति, त्यसले हानेका अग्नि बाण र त्यसले बनाएका हरेक दुष्ट योजनाहरूबाट तपाईँलाई बचाउनको निम्ति तपाईँसँग विश्वासको ढाल हुनु जरुरी छ। आज तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनलाई, आज तपाईँको प्रार्थनालाई शक्तिशाली तुल्याउनलाई, आज तपाईँको प्रार्थनालाई महिमित तुल्याउनको निम्ति तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा यही नै हो कि तपाईँले विश्वासको ढाललाई आफ्नो जीवनमा उठाउनुपर्छ। यी हतियारहरू बिना तपाईँ प्रभुको राज्यमा अगाडि बढ्न अथवा शैतानसँग लड्न तपाईँ सक्नुहुन्न। विश्वासको ढाल किन चाहिँदो रहेछ त भन्दा शत्रुले त अग्निबाण हान्छ नै, शत्रुले त तपाईँको विरुद्धमा बोल्छ नै, शत्रुले त तपाईँको विरुद्धमा निन्दा गर्छ नै, शत्रुले त तपाईँको यति बिना घोर विरोध तपाईँलाई गर्छ नै, तर तपाईँले चाहिँ त्यो घडी विश्वासको ढाललाई लिनुभएको छ भनेदेखि तपाईँ लरबरिनुहुन्न, तपाईँ हार मान्नुहुन्न, तपाईँ नैराश्यतामा जानुहुन्न, किनभने तपाईँ चाहिँ अटुट भरोसा तपाईँमा हुन्छ, परमेश्वरले मलाई बचाउनुहुन्छ। जसरी दाउद आफ्नो जीवनमा आफ्नो जीवनको परिस्थितिसँग उनी लड्दै थिए, आफ्ना मानिसहरूसँग उनी लड्दै थिए, उनी एउटा राज्यबाट भागिकन जङ्गलमा जाँदै थिए, त्यो घडी पनि उनी परमेश्वरसँग भरोसामा रहिरहन सके, उनले त्यो लडाइँलाई जित्न सके। उनले त्यो लडाइँ जित्नुको तात्पर्य चाहिँ उनीसँग धेरै सेना थिए, उनी बुद्धिमानी थिए, उनी तरबार चलाउन जान्थे बाइबलले भन्दैन। उनीले गरेका उनीसँग भएको कुरा चाहिँ उनीसँग परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरले नै दाउदलाई विजय गराउनु भयो भनेर बाइबलले हामी देखेको पाउँछौँ। त्यसकारण विश्वासको ढालले चाहिँ तपाईँलाई परमेश्वरसँग रहिरहनलाई सहायता गर्छ अनि तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउँछ। तपाईँलाई चाहे जस्तैसुकै कष्ट, जस्तैसुकै समस्या, जस्तैसुकै दुर्बलता होस्, तपाईँ प्रभुमा अडिग भइकन रहिरहनुहुन्छ अनि यो अडिगताले तपाईँलाई विजय ल्याउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन विश्वासको ढाललाई उठाइकन परमेश्वरको राज्यमा खडा हुनको निम्ति परमेश्वरसँग प्रार्थनामा माग्नुहोस्। र पाँचौँ कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ उद्धारको मुकुटलाई तपाईँले पहिरिनको निम्ति पनि बाइबल धर्मशास्त्रले हामीलाई यहाँनिर सायद हामीलाई बताउँदछ है। मुक्तिको टोप तपाईँले लगाउनु पर्ने हुन्छ अथवा उद्धारको मुकुट तपाईँले लगाउनु पर्ने हुन्छ। अहिलेको हिसाबले हामीले भन्दै गर्दा हामी बाइक धेरैजना चलाउँछौँ भने चाहिँ हेलमेट हामीले लगाउनु पर्ने हुन्छ भने जस्तै, किन त भन्दा यदि कुनै कारणले एक्सिडेन्ट भयो र सडकमा पछारियो भनेदेखि चाहिँ त्यो हेलमेटले के काम गर्छ त भन्दा हाम्रो टाउकोलाई गएर चाहिँ कुनै पनि कुरामा गएर डाइरेक्ट ठोक्किनबाट त्यसले रोक्छ है, जसले गर्दै गर्दा हाम्रो टाउको बाँच्यो भनेदेखि चाहिँ हाम्रो सम्पूर्ण शरीर जीवन बाँच्न सक्छ। अनि त्यसै कारणले नै बाइक चलाउनेलाई हेलमेट अनिवार्य हुन्छ। त्यसरी नै विश्वासमा जिउनेहरूलाई पनि मुक्तिको टोप चाहिँ अनिवार्य छ। हामी लड्न सक्छौँ, हामीलाई सहित शत्रुले आक्रमण गर्न सक्छ, यही तरबारले हान्न सक्छ, भालाले हान्न सक्छ, बाणले हान्न सक्छ, तर हामीसँग मुक्तिको टोप भयो भनेदेखि चाहिँ दुष्टले हानेका सबै त्यसका क्रियाकलाप, त्यसले बनाएको योजनाबाट तपाईँ बाँच्न सक्नुहुन्छ। जसको लागि तपाईँले परमेश्वरसँग यसरी प्रार्थना गर्न सक्नुहुन्छ, परमप्रभु मलाई तपाईँको मुक्तिको टोप लगाइदिनुहोस् जसले मेरो मनलाई सधैँ तपाईँको कृपामा केन्द्रित राख्न मद्दत गर्न सकोस् भनिकन तपाईँले प्रार्थना गर्नु पर्यो है। मुक्तिको टोपको अर्थ चाहिँ के त भन्दा परमेश्वर मेरो केन्द्रमा हुनुहुन्छ, मलाई उद्धार गर्ने, मलाई बचाउने, मलाई छुटकारा दिने, मेरो प्रार्थनालाई सुन्ने परमेश्वर हुनुहुन्छ भनिकन तपाईँले उहाँमाथि आशा राख्नु हो, उहाँमाथि तपाईँले भरोसा गर्नु हो। जब तपाईँ यो भरोसामा जिउनुहुन्छ नि, यसले सबै कुरा परिवर्तन गर्छ, यसले सबै परिस्थितिहरूलाई परिवर्तन गर्छ, यसले आशिषको माहौलहरूलाई खडा गर्छ, तपाईँलाई अनन्तताको राज्यमा जानको निम्ति अझै धेरै तपाईँलाई सहायता गर्छ भने दोस्रो कुरा तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउनको निम्ति, तपाईँको प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आउनको निम्ति र शत्रुले गरेका हरेक आक्रमणबाट तपाईँलाई बचाउनको निम्ति मुक्तिको टोपले पनि तपाईँलाई आशिष तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। हामीले हेरेका यी पाँचवटा विषयहरूलाई फेरि पनि म तपाईँहरूको विषयमा राख्न चाहेँ। पहिलो कुरा सत्यताको बेल्ट तपाईँले लगाउनु पर्ने, दोस्रो कुरा धार्मिकताको छाती पातालाई तपाईँले पहिरिनु पर्ने, तेस्रो कुरा शान्तिको सुसमाचारको जुत्तालाई लगाउनु पर्ने, चौथो कुरा विश्वासको ढाललाई उठाउनु पर्ने भने पाँचौँ कुरा मुक्तिको टोपलाई पनि तपाईँले आफ्नो जीवनमा पहिरिनु पर्ने हुन्छ। जब यी कुराहरूलाई तपाईँले पहिरिनुहुन्छ, यसले तपाईँलाई अन्धकारको सबै माध्यमहरूबाट, दुष्टको सबै युक्तिबाट बचाउँदै तपाईँलाई पवित्र आत्माको उपस्थितिमा लाने काम गर्नुहुन्छ। अनि यीमध्ये विशेष गरी मुक्तिको टोप चाहिँ हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसले गर्दै गर्दा चाहिँ तपाईँलाई ठुलो दुर्घटनाबाट बचाउन सक्छ है। धेरैपल्ट आज मानिसहरू हामीले भन्छौँ नि, मानिसले प्रभुलाई चिने, ग्रहण गरे, मण्डलीमा आउनुभयो, ब्याप्टिजम पनि लिनुभयो, उहाँले चङ्गाई पनि पाउनुभयो, छुटकारा पनि पाउनुभयो, स्वतन्त्रता पनि पाउनुभयो, अनि फेरि संसारतिर फर्किनु भयो भन्ने कुरा हामी देख्छौँ है। उहाँहरू सानातिना समस्या आए अनि उहाँहरू फर्केर संसारमै जानुभयो भनेको सुन्छौँ। के भएको त भन्दा नि उहाँको साथमा चाहिँ मुक्तिको टोप नभएको हो। ए मुक्तिको टोप उहाँसँग नहुँदै गर्दा चाहिँ उहाँलाई के भयो त भन्दा परमेश्वरमाथिको त्यो भरोसा, परमेश्वरमाथिको त्यो आशा, मेरो परमेश्वर नै केन्द्रमा हुनुहुन्छ भन्ने कुरा उहाँको बिग्रियो। उहाँको केन्द्रमा अरू केही कुरा रहे होइन, उहाँको केन्द्रमा धन हुनसक्छ, सम्मान हुनसक्छ, संसारका कुरा हुनसक्छ, मान हुनसक्छ, परिवार हुनसक्छ, आफन्त हुनसक्छ, जस कारणले उहाँले प्रभुदेखि टाढिएर जानुभयो। तर यदि तपाईँले येशूलाई चिन्नु भएको छ भने तपाईँको केन्द्र चाहिँ परमेश्वर हुनुपर्छ। अनि तपाईँको केन्द्रमा परमेश्वर हुँदै गर्दा चाहिँ तपाईँ विजय हुनुहुन्छ। मैले तपाईँलाई झुक्क्याउन सक्छु, म यसरी विश्वास गर्छु, म यसो गर्छु, म यसो भन्न तपाईँलाई झुक्क्याउन सक्छु, तर म परमेश्वरलाई झुक्काउन सक्दिनँ। किनभने तपाईँ चाहिँ मैले बोलेका कुरामा विश्वास गर्नुहुन्छ, तर मेरो परमेश्वर त मेरो हृदयलाई जान्नुहुन्छ नि त। अनि धेरैपल्ट मानिसहरूको जीवनमा समस्या भएको पाटो नि यही नै हो, उनीहरूले परमेश्वरलाई आफ्नो केन्द्रमा राख्दैनन्, मुक्तिको टोप भन्नेले पहिरिँदैन नि। यो शिरलाई चाहिँ जब हामी हेलमेट लगाउँछौँ भनेदेखि जस्तैसुकै अवस्थाहरूबाट पनि त्यो व्यक्तिलाई बाँच्न सक्ने सम्भावना हुन्छ, धेरैभन्दा धेरै ठुलो जोखिमबाट ऊ बाँच्न सक्छ। त्यसरी नै मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवन अनि मुक्तिको टोप चाहिँ महत्त्वपूर्ण हुन जान्छ। र छैठौँ भागमा चाहिँ पवित्र आत्माको तरवारको विषयमा हामीले जान्नु जरुरी छ। यो लडाइँको निम्ति अब यी सबै कुरा चाहिँ हामीलाई सुरक्षा गर्ने विषय थिए, पाँचवटा कुरा चाहिँ सुरक्षाको विषय थिए भने अब यो छैटौँ कुरा चाहिँ आक्रमण गर्ने विषय हो, जसलाई चाहिँ पवित्र आत्माको तरवार ल्याऊ भनिकन बाइबलमा हामीलाई बताएको हामी पाउँदछौँ, जसलाई तपाईँले यसरी माग्न सक्नुहुन्छ, म तपाईँको पवित्र आत्माको तरवार, तपाईँको वचन लिएर सशक्त बन्न चाहन्छु, तपाईँको वचनलाई मेरो जीवनमा सत्यको मार्गदर्शन बनाउनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। भन्नुको अर्थ, प्रभु मलाई तपाईँको वचन जान्न दिनुहोस्, तपाईँको वचनसँग मलाई रमाउन दिनुहोस्, तपाईँको वचनसँग मलाई खुसी हुन दिनुहोस्, तपाईँको वचनसँग मलाई घुलमिल हुन दिनुहोस्, तपाईँको वचन नै मेरो मार्गदर्शक बनाइदिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। किन त भन्दा वचन चाहिँ आत्मिक तरवार हो। यो लडाइँको निम्ति तरवार सबैभन्दा मुख्य हुन्छ। तपाईँको हातमा तरवार छ भने शत्रुले तपाईँलाई झट्ट आक्रमण गर्न डराउँछ, किनभने तपाईँसँग नि त तरवार छ, ऊ पनि त घाइते हुन सक्छ, ऊ पनि त मर्न सक्छ। तर तपाईँले आफ्नो हातमा भएको तरवारलाई फ्याँकिदिनु भयो भनेदेखि तपाईँ निहत्ता कुनै पनि लडाइँ तपाईँले जित्न सक्नुहुन्न। त्यसै गरी नै आत्मिक लडाइँमा पनि तपाईँसँग तरवार हुनु जरुरी छ। अनि तपाईँको प्रार्थनालाई बलियो बनाउनको लागि, तपाईँको विश्वासलाई बलियो बनाउनको निम्ति, तपाईँको परिवारमा आएको हरेक समस्याबाट विजय हुनको निम्ति चाहिँ तपाईँले प्रार्थनालाई के भन्छ, पवित्र आत्माको तरवारलाई लिनु चाहिँ मुख्य जरुरी हुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। र आज हजुरहरूलाई यो पनि अनुरोध गर्न चाहेँ कि तपाईँले पवित्र आत्माको तरवार अथवा वचनलाई चाहिँ आफ्नो जीवनमा बढीभन्दा बढी मात्रामा तपाईँले लिनुहोस्। आज मण्डली पदभ्रष्ट हुँदैछ, बाटो बिराउँदैछ, कारण के त भन्दा उनीहरूसँग यही वचन नभएको नि त। मानिसले परमेश्वरको वचनलाई भन्दा नि मानिसको शिक्षालाई पालन गर्न थाले। मेरो विचारमा यो हो, उसको विचारमा यो हो, तेरो विचारमा यो हो, यसको विचारमा यो हो भन्दै गर्दा चाहिँ के भयो त भन्दा नि यहाँनिर परमेश्वरको विचार के हो भन्ने कुरा त सबैले बिर्सी गए। यहाँनिर सबैलाई आफ्नो विचारको कुरा हुन थाल्यो, मानिसलाई मानिसको विचारको कुरा हुन थाल्यो। जब मानिसले विचार गर्न थाल्छ, मानिस चाहिँ विचारशील मानिस हो, उसँग धेरै ज्ञान र बुद्धि छ, तर वचन त मानिसको विचारमा फरक पार्दैन। वचन त परमेश्वरको सत्य वचन हो, यसलाई हामी बङ्गाउन सक्दैनौँ, यसलाई हामी ठाडो या तेर्सो पार्न सक्दैनौँ। यो त सिधा छ, जहाँ जस्तो परमेश्वरले बनाउनु भयो त्यही नै छ। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, यो वचनलाई तपाईँले मनन गर्नु सबैभन्दा जरुरी छ। यो वचनलाई तपाईँले जान्नु, यो वचनमा निरन्तर रहिरहनु, यो वचनले तपाईँको जीवनलाई, यो वचनमा सशक्त हुनु, यो वचनले तपाईँ भरिनु र यो वचन नै तपाईँको जीवनको मार्गको निम्ति मार्गदर्शन हुनु सबैभन्दा महत्त्वपूर्ण छ। हिब्रूको पुस्तक 4 अध्याय जसको 12 पदले भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कुनै दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदी गुदीलाई भाग भाग पारुन्जेल वारपार छेड्छ र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ भनिकन लेखेको छ। हेर्नुहोस् है त, वचन चाहिँ दुई धारे तरबार जत्तिकै क्रियाशील हुन्छ भन्छ। भन्नुको अर्थ परमेश्वरको वचन त्यति क्रियाशील छ। हामी दुष्ट आत्मा भगाउन, भूतात्मा भगाउन, अशुद्ध आत्मा भगाउन, बिमारी अनि डिप्रेसनमा रहेका मानिसहरूलाई भगाउनलाई हामी के प्रयोग गर्छौँ? हामी के मेडिसिन चलाउँछौँ, तरबार चलाउँछौँ, हतियार चलाउँछौँ? चलाउँदैन। हामी एउटा चलाउने कुरा वचन हो। परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरको वचनले यो दाबी गर्छ, परमेश्वरको वचनले चाहिँ यो वचनमा यो लेखिएको छ। जब हामी यी वचनलाई चलाउँछौँ, भूतात्माहरू थरथराउँदै भाग्छ, दुष्ट आत्माहरू थरथराउँदै भाग्छ, शैतान तपाईँ र मेरो जीवनबाट हटिजान्छ, दुष्टको युक्तिहरू नाश भइकन जान्छ। के कारण? किनभने तपाईँसँग पवित्र आत्माको तरवार छ, जो चाहिँ परमेश्वरको वचन हो। अनि यसलाई चलाउनको निम्ति तपाईँले आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। तपाईँ विश्वासमा बढ्नु भएको छ, तर तपाईँसँग तरवार, पवित्र आत्माको तरवार वचन छैन भने तपाईँ कतिखेर लड्छ पत्तो पाइँदैन। शत्रुले तपाईँलाई आक्रमण गर्दै गर्दा तपाईँ नाश हुन सक्ने जोखिममा तपाईँ हुनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनमा यी हतियारहरूलाई लिनुपर्ने हुन्छ भनेदेखि सातौँ हतियारमा चाहिँ प्रार्थनाको शक्ति भन्ने विषयलाई हामीले यो घडीमा हामीले लिनुपर्ने हुन्छ। तपाईँले सातौँ हतियार प्रार्थनालाई तपाईँले बनाउनु पर्ने हुन्छ। अनि त्यसको लागि तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, म प्रार्थनाको शक्ति अनुरोध गर्दछु प्रभु तपाईँसँग, मलाई तपाईँको प्रार्थना गर्ने सामर्थ्य दिनुहोस्, मलाई प्रार्थनामा रहनलाई मद्दत गर्नुहोस् र तपाईँको इच्छा बुझ्नलाई र त्यसलाई पालन गर्न प्रभु मलाई सहायता गर्नुहोस् भनिकन पनि तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। किनभने प्रार्थना भन्दा माथि चाहिँ अरू केही पनि कुरा हुँदैन। तपाईँले यी सबै कुरा हेर्नुहोस् है त, यी सबै कुरालाई सक्रिय बनाउने काम चाहिँ के त भन्दाखेरि हामीले हाम्रो घरमा तरकारी पकाउनको लागि सबै कुरा जुटाउँछौँ है। अब हामी मासु पकाउने उदाहरण लिन्छौँ भने पसलमा गएर मासु ल्याउँछौँ, मरमसला ल्याउँछौँ, प्याज ल्याउँछौँ, टमाटर ल्याउँछौँ, हामीलाई चाहिने अदुवा लसुन सबै कुरा ल्याउँछौँ। अनि सबै कुरा हालेर हामी भाँडामा राख्छौँ। त्यसलाई 1 घन्टा राख्नुहोस्, 2 घन्टा राख्नुहोस्, 3 घन्टा राख्नुहोस्, पाक्दैन होइन। किन पाक्दैन त भन्दा त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई आगो चाहियो नि त होइन। आगोमा जब हामी आगो बाल्छौँ, आगो बालेपछि हामी 20-25 मिनट आधा एक घन्टामा त त्यो पाक्छ। तर आगो नबालिकन तपाईँले त्यसलाई 2-3 दिन राख्यो भनेदेखि पनि त्यो पाक्दैन, तर 2-3 दिनपछि त त्यो बिग्रिन थाल्छ। त्यसै गरी मेरो प्रिय मित्र, तपाईँले सिक्नुभएका यी हात हतियारहरू जति पनि छन्, पहिलो कुरा सत्यको बेल्ट लगाउनु पर्ने, दोस्रो कुरा धार्मिकताको छाती कवच, तेस्रो कुरा शान्तिको सुसमाचारको कुरा, चौथो विश्वासको ढाल लगाउनु पर्ने, पाँचौँमा मुक्तिको टोप लगाउनु पर्ने, अनि छैठौँमा चाहिँ पवित्र आत्माको तरवारलाई लिनुपर्ने विषयहरू छन्। यी सबैलाई समेटिकन, यी सबैलाई चाहिँ असल बनाउने काम चाहिँ केले गर्छ त भन्दा प्रार्थनाको शक्तिले। अनि तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुपर्ने कुरा चाहिँ यही नै हो, प्रभु मलाई तपाईँमा प्रार्थना गर्नलाई सहायता गर्नुहोस्, तपाईँको प्रार्थनामा रहिरहनलाई मलाई मद्दत गर्नुहोस्। हामी धेरैजनालाई भेट्छौँ, प्रार्थना गर्ने कोसिस गर्छु, लामो जान सक्दिनँ, म प्रार्थनामा रहिरहनै सक्दिनँ, म प्रार्थना गर्न तयार हुन्छु तर म मुखले चाहिँ एउटा कुरा बोल्छु, मन चाहिँ अन्तैतिर गइरहेको हुन्छ। तपाईँलाई लाग्छ भने मेरो प्रिय मित्र, तपाईँले प्रभुसँग भन्नुहोस्, प्रभु मलाई तपाईँको प्रार्थनामा निरन्तरतामा जान मलाई सहायता गर्नुहोस्, तपाईँको इच्छा बुझ्न मलाई सहायता गर्नुहोस् र तपाईँको आज्ञाहरू पालन गर्न मलाई सघाउनुहोस् भनिकन तपाईँले प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ। अनि यसरी जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा निरन्तरता तपाईँलाई प्रभुसँग जोड्ने काम गर्छ। जसलाई एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर त्यही नै लेखेको छ, प्रत्येक अवसरमा प्रार्थना, आत्मामा प्रार्थना गर, यसैले सबै सन्तहरूको लागि पनि प्रार्थना गर र सतर्क भई निरन्तर तिमीले प्रार्थना गरिरहु भन्ने कुरा यहाँ सिकाएको छ। अनि प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो र प्रार्थनालाई बलियो बनाउन, प्रार्थनामा विजय ल्याउनको लागि अनि यी सबै हात हतियार पनि तपाईँ र मैले धारण गरेको हुनुपर्छ। हिजोको दिनमा हामीले प्रार्थनालाई कसरी प्रभावशाली बनाउने अथवा दुष्टको युक्तिलाई हामीले कसरी नाश गर्ने भन्ने विषयमा सिक्यौँ भने आजको दिन चाहिँ प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति हामीले कस्तो प्रकारको सुरक्षा योजनालाई तयार गर्नुपर्छ सो कुरालाई जानेका छौँ। यो कुरामा परमेश्वरको सम्बन्ध, परमेश्वरले दिनुभएको आशिषलाई आफ्नो जीवनमा तपाईँले लिनुहोला। यसरी नै हामी यशायाहको पुस्तक 59 अध्याय जसको 17 पदमा गयौँ भने उहाँले यसरी भन्नुहुन्छ, उहाँले धार्मिकताको छातीको कवच लगाउने कुरालाई दिनुहुन्छ, आफ्नो टाउकोमा उद्धारको टोपलाई लगाउने कुरा उहाँले दिनुहुन्छ भने त्यसै गरी नै उहाँले हामीलाई अन्धकारको शक्ति र दुष्टको अधिकारबाट बच्न लागि कि परमेश्वरको वस्त्र परमेश्वरले दिने कुरा हामीलाई दिनुहुन्छ र परमेश्वरको आनन्द र परमेश्वरको भरिपुरी तपाईँ र मेरो जीवनमा यिनै कुराहरूद्वारा आउँदछ भन्ने कुरा पनि बाइबल धर्मशास्त्रमा हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँको जीवनमा परिवर्तन ल्याउने, तपाईँको परिस्थितिलाई परिवर्तन ल्याउने, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने भने यी हतियारहरूलाई तपाईँले बुझिकन आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा नयाँ काम गर्नेछ, यसले तपाईँको जीवनमा नयाँ स्वतन्त्रता ल्याउनेछ, नयाँ छुटकारा ल्याउनेछ र तपाईँ आशिषको मार्गमा भएर अगाडि बढ्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो सबै दुर्बलता र कमजोरीहरूलाई रद्द गरिदिनुहोस्, शैतानको युक्ति र योजनालाई पूर्ण रूपमा नाश गरिदिनुहोस् अनि पवित्र आत्माको शान्तिले, पवित्र आत्माको भरिपुरीले, पवित्र आत्माको चङ्गाईले हामीलाई अगुवाई गर्नुहोस्। जसरी यी हात हतियार हाम्रो निम्ति खाँचो छ प्रभु, यो खाँचोलाई हाम्रो जीवनमा तपाईँले पुरा गरिदिनुहोस्। कतिवटा कुरा हामी लिन जान्दैनौँ, कतिवटा कुरा बोल्न जान्दैनौँ, कतिवटा कुरा हामी प्रयोग गर्न जान्दैनौँ, तर प्रभु यी सबै कुरा तपाईँको आत्माद्वारा हामीलाई लिनको लागि अनि यसलाई प्रयोग गर्नको निम्ति सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। किनभने हाम्रो दैनिकी युद्ध दुष्टसँग छ, शैतानसँग छ। अब शैतानसँग विजय हुनको लागि पवित्र आत्मा तपाईँले दिनुभएको यी सबै हात हतियारलाई उठाइकन युद्धको निम्ति तयारी हुन हामीलाई सहायता गर्नुहोस्। दुष्टले ल्याउने सबै बाधा र दुर्बलताहरूलाई येशूको नाममा रद्द गर्दछु र यहाँ सुन्ने हरेकको जीवनमा पनि यो आशिषलाई दाबी गर्छु कि आजको दिनदेखि उहाँहरूको जीवनमा यी सबै धार्मिकताका यी सबै के भन्छ सुरक्षा कवचहरू तपाईँले उहाँहरूलाई दिनुहोस् र उहाँहरूको लडाइँमा तपाईँले परमेश्वर स्वयं तपाईँ भइकन विजय तुल्य ल्याउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर महिमा प्रशंसा बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको पवित्रताले हामीलाई भर्नुभएको छ। हामी हिजो धेरैपल्ट लड्यौँ, हाम्रा पूर्वजहरू लडे, हाम्रा मानिसहरू लडे, हाम्रा अग्रजहरू लडे होला, तर तपाईँ नलड्नको निम्ति यी कुराहरूलाई आफ्नो जीवनमा अपनाउनुहोस्। पहिलो कुरा तपाईँले आफ्नो सत्यताको बेल्ट भन्छ होइन, सत्यताको तपाईँले सत्यतालाई आफ्नो जीवनको निम्ति केन्द्र बनाउनु, सत्यतामा दृढ रहनलाई प्रभुसँग सहायता माग्नुहोस्। र जब तपाईँ प्रभुसँग सहायता माग्नुहुन्छ भने सत्यतालाई तपाईँले अध्ययन पनि गर्न थाल्नुहोस्। वास्तवमा सत्य चाहिँ के हो, सत्यले कसरी जोगाउँछ, सत्यले कसरी स्वतन्त्र तुल्याउँछ, त्यो विषयमा पनि तपाईँले छलफल गर्नुहोस्। यसले तपाईँको जीवनमा नयाँ काम गर्नेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको अल बटन र बेल आइकन र अल बटनलाई पनि तपाईँले दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँ यससँग फेरि पनि जोडिकन हामी सँगै सेवा गर्न सक्नुहुनेछ। यो वचनले तपाईँलाई आशिषमय तुल्याएको छ भने यसलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। तपाईँहरूको एक सेयरले गर्दै गर्दा अर्को एउटा व्यक्तिको जीवनमा जो निराश र नैराश्यतामा हुनुहुन्छ उहाँले पनि नयाँ आशा पाउन सक्नुहुन्छ र तपाईँको एक सेयरले गर्दै गर्दा बेथेल टिभी पनि अझै धेरै माथि बढ्नेछ, जसले गर्दै गर्दा परमेश्वरको महिमा र उहाँको उपस्थिति मानिसहरूको बिचमा फैलाउनको लागि अझै धेरै सहायता मिल्नेछ। त्यसकारण तपाईँहरूको प्रार्थना हामीलाई साह्रो जरुरी छ। तपाईँहरूको प्रार्थनामा हामीलाई याद गरिदिनु होला। अनि हजुरहरूको प्रार्थनाकै कारण हामीलाई प्रभुले वृद्धि दिनुभएको छ। धेरै कुरालाई प्रभुले जुटाउँदै हुनुहुन्छ, सबै कुरालाई मिलाउँदै हुनुहुन्छ। त्यसमा परमेश्वरको साथ र हात रहेको होस् भनिकन अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा सेयर गर्न सक्नुहुन्छ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ, ताकि प्रभुको आदर र प्रभुको महिमामा अगाडि बढ्दै परमेश्वरको आनन्दले भरेका कुराहरूलाई परमेश्वरले ल्याउनु भएको छुटकाराको लागि हामी परमप्रभुलाई धन्यवाद गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूको जीवनमा आजको दिन परमेश्वरको अनुग्रह र परमेश्वरले खडा गर्नुभएका यी सबै आत्मिक हात हतियारले तपाईँ सजी सजाउ भइकन दुष्टको अख्तियारलाई रद्द गर्दै त्यसको किल्लालाई भत्काउँदै परमेश्वरको सामर्थ्यमा बढ्नको निम्ति परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।